बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। अर्कालाई चोर दोष लगाउनुभन्दा आफ्नो थैलीको मुख बलियो बाँध्नु भन्छन्। यसको अर्थ चोरलाई चोरी गर्दा छुट दिने त होइन, तर आफ्नो सामानको हिफाजत आफूले पनि गर्नुपर्छ भन्ने हो। अहिले सर्वाधिक हराउने र चोरी हुने धन भनेको मोबाइल फोन हो। हरेकको हात हातमा हुने मोबाइल फोन थरी थरीका हुन्छन्। प्रयोगकर्ताले असावधानीपूर्वक कहिलेकाहीँ मोबाइल फोन कतै बिर्सिन्छन् त पत्तै नपाई कतै फुत्त झार्छन्। कहिलेकाहीँ त चोरी गर्नेहरू मौकाको खोजीमा हुन्छन्। अर्काको मोबाइल चोरेर सुइकुच्चा ठोक्छन्, तर जो जसको मोबाइल हराए पनि वा चोरिए पनि नेपाल प्रहरीलाई भने टाउको दुखाइ हुन्छ। आजको बाइलाइनमा यही प्रसङ्ग। 1000देखि 2 लाखसम्म मूल्य पर्ने मोबाइल नेपाली बजारमा उपलब्ध छन्। नेपाली समाजमा मध्यम वर्गका मानिसहरूले पनि सामान्यतया 20देखि 40 हजार मूल्य पर्ने मोबाइल फोन बोकेका हुन्छन्। मोबाइल हराउन साथ वा चोरी भएमा प्रयोगकर्ताहरू प्रहरी समक्ष उजुरी दिन पुग्छन्। यसरी मोबाइल हराएको भनेर उजुरी दिनेको सङ्ख्या दिनानुदिन बाक्लिँदै गएको छ। प्रहरी जनशक्तिको एक ठूलो हिस्सा मोबाइल खोजीमा लाग्नुपर्ने स्थिति नै छ। हेरौँ यो रिपोर्ट।
हाइटेक अपराधको चुनौती झेलिरहेका राजधानीका प्रहरी हराएका मोबाइल फोन खोज्नमा अल्मलिनु परेपछि हैरानीमा परेका छन्। हराएका मोबाइल फोन खोजिदिन भन्दै दबाब दिनेको संख्या यतिबेला निकै बढेको छ, जसले गर्दा नेपाल प्रहरीमा कामको बोझ बढेको छ। महानगरीय प्रहरी परिसर टेकु काठमाडौँको दृश्य हेरौँ। मोबाइल हराएर खोज तलासका लागि निवेदन दिन प्रहरीसम्म पुग्नेहरूको भिड हो यो।
अघि त बोल्यो के बोल्यो, एउटा बुढी बुढी आमाले उठाएको थियो होइन। अनि के अरे मेरो मोबाइल हो, तपाईँले कहाँबाट लानुभयो, को हो तपाईँ भन्दै भन्दैन, फोन राखिदियो क्या।
ठिकै छ, सिम ब्लक गरेर यहाँ आइनबाट हामी हेरौँ ल है।
ए हस्, ट्राई गरिदिनु ल सकेसम्म।
यहाँ आएका कतिपय आफ्नो मोबाइल चोरी भयो भनेर उजुरी दिन आएका छन् त कतिपयले मोबाइल हराएको उजुरी दिएका छन्। आफ्नै लापरवाहीले मोबाइल हराएपछि प्रहरीलाई खोजिदिन अनुरोध गर्दै उनीहरू यहाँ आएका हुन्। कुनै कारणले मोबाइल हराएपछि प्रहरीसँग खोजिदिन आग्रह गर्दै आउनेको संख्या निकै ठूलो छ। चोरी भएको त ठिकै छ, हराएको उजुरी दिन आउनेको उजुरी सुन्दा प्रहरी पनि हैरान छ। महानगरीय प्रहरी परिसर टेकु काठमाडौँका अनुसार पछिल्ला दिनहरूमा दैनिक 70देखि 80 थान मोबाइल फोन हराएका उजुरी प्रहरीमा दर्ता भइरहेको छ। कहिलेकाहीँ त मोबाइल फोन हराएको उजुरी दिनेको संख्या 100 नै पुग्ने गरेको छ। ऋण गरेरै भए पनि आजभोलि महँगो मोबाइल फोन राख्ने चलन छ। त्यही मोबाइल फोन हराएपछि उपभोक्तालाई अर्को त्यस्तै फोन किन्न सजिलो हुँदैन। त्यसैले जसरी भए पनि फोन खोजिदिनु पर्यो भन्ने आग्रह गर्दै हराएका फोनका उपभोक्ता पटक पटक प्रहरी कहाँ आइपुग्छन्।
अहिले फेरि मोबाइल चेन्ज छिटो छिटो गर्ने पनि एउटा चलन आयो, त्यो पनि ट्रेन्ड देखिन्छ। मान्छेहरू मोबाइल चाहिँ सकेसम्म 6 महिना, 1 वर्ष, 1.5 वर्षमा त मोबाइल चेन्ज गरिहाल्ने। त्यसले गर्दाखेरि त्यो मोबाइलको सुरक्षाको लागि त्यति आफूले पनि प्रायोरिटी नदिए जस्तो देखिने। धेरै चाहिँ मान्छेले राख्दाखेरि पनि आफ्नो खल्तीमा पनि एकदमै असुरक्षित ढङ्गले राख्ने, झोलासोलामा हाल्दा पनि असुरक्षित ढङ्गले राख्ने, अनि कुनै ठाउँमा राखेर अर्को ठाउँमा बसेर गफ गर्ने, यस्तो धेरै देखियो। त्यसले गर्दाखेरि मोबाइलहरूको चोरीको सङ्ख्या अथवा हराएको सङ्ख्या, म चोरीको भन्दा पनि हराएको सङ्ख्या बढी देखिरहेको छु। हराएको सङ्ख्या चाहिँ दिनमा ठुलो सङ्ख्यामा आउँछ। झन्डै झन्डै तपाईँको 30देखि 50वटा मोबाइल हराएको इन्फर्मेसन चाहिँ प्रहरीमा आउँछ।
दैनिक 80 भन्दा धेरै उजुरी आउँछन् प्रहरी कहाँ। हराएका मोबाइल फोन खोज तलास गर्दा थोरै मात्र भेटिएका छन्। फोन भेटिनेहरू खुसी भएर जान्छन्, नभेटिनेहरूले खोजीका लागि दबाब दिने गर्छन्। पटक पटक आएर भेटियो कि भनी सोधखोज गर्छन्।
मोबाइल फोन हराएको भन्दै उजुरी दिनेको संख्या बढ्न थालेपछि काठमाडौँको टेकुमा मोबाइल खोज तलास शाखा नै गठन गरिएको छ। उजुरी बढ्न थालेपछि परिसरले प्रहरी नायब निरीक्षक सहीको कमान्डमा मोबाइल खोज तलास शाखा नै गठन गरेको छ। शाखामा उजुरी दिनेको सधैँ भिड लाग्ने गर्छ। प्रहरी परिसरका प्रमुख विश्वराज पोखरेलका अनुसार मोबाइल फोन हराउनेको संख्या बढेपछि त्यसलाई हेर्न शाखा नै खोलिएको हो। शाखामा दैनिक मोबाइल फोन हराएको उजुरी दर्ता हुने गरेको छ।
हातै पछि हुने मोबाइल फोन छिनछिनमा प्रयोग हुन्छ, तर कुन बेला कता झारिन्छ वा कसैले फुत्त झिकेर लगिदिन्छ पत्तो नै पाइँदैन। मोबाइल हरायो वा चोरियो भनेर प्रहरी समक्ष पुग्ने उजुरीकर्ताहरूलाई हराएको वा चोरिएको मोबाइल भेटिएला भनेर कमै आशा हुन्छ, किनकि प्रहरीले हराएको मोबाइल खोज्नु समुद्रमा झरेको सियो खोज्नु बराबर हुन्छ। चर्चा बाँकी नै छ, अहिले एकैछिनको विश्राम। प्रविधि अनुसार हराएको मोबाइल तुरुन्त भेटिनुपर्ने हो वा पत्ता लाग्नुपर्ने हो, किनकि मोबाइल फोनमा IMEI number हुन्छ। सिम कार्ड हालेर मोबाइल फोन अन गर्नासाथ कुन मोबाइल कुन सिम कार्ड नम्बरले चलाएको छ र त्यो मोबाइलको लोकेसन कहाँ छ भनेर ट्रेस गर्न पनि सकिन्छ। तर मोबाइल सुरक्षाका लागि बनाइएको प्रविधिले पनि चोरहरूको अगाडि हावा खाएको छ। चोरहरूले पुरानो IMEI number मेटाएर बिना नम्बर नै मोबाइल चल्ने बनाएका छन्। नपत्याए हेरौँ यो रिपोर्ट।
प्रहरीका अनुसार 2 वर्ष यता राजधानी उपत्यकामा मात्रै 28,547 उजुरी परेका छन्। त्यसमध्ये 2,897 वटा मोबाइल मात्रै भेटिएका छन्। हराएका 25,650 मोबाइल अझै फेला परेका छैनन्। हराएका मध्ये 10% मात्रै मोबाइल प्रहरीले भेट्टाएको छ। बाँकी 90% मोबाइल प्रहरीले समेत भेट्टाउन सकेको छैन।
अनि तपाईँको अहिले यो 74-75मा हेऱ्यो भने 14,409वटा मोबाइल चाहिँ हराएको हामीमा मुद्दा दर्ता भएको छ भने भेटेको चाहिँ एकदमै कम छ। 1313वटा मोबाइल मात्रै अहिलेसम्म फेला परेको छ र 13,096 मोबाइल चाहिँ अहिले पनि हाम्रो खोजीको सूचीमा छ।
प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 72-73मा 8,616वटा मोबाइल हराएको उजुरी परेको थियो। आर्थिक वर्ष 73-74मा 12,430वटा उजुरी परेको थियो। त्यस्तै 74-75मा 14,409 मोबाइल फोन हराएको उजुरी परेका छन्। प्रहरीको तथ्याङ्क हेर्दा मोबाइल फोन हराएको उजुरी प्रत्येक वर्ष बढ्दै गएको देखिन्छ। त्यसको तुलनामा भेटिएका मोबाइलको संख्या भने निकै कम छ।
तपाईँको अहिले मोबाइल हरायो भनेर माथिल्लो लेभलको मान्छे कोही पनि आउँदैन। जो प्राइभेट गाडी प्रयोग गर्छ, जो ठुल्ठुलो ठाउँमा मात्रै उठबस गर्छ, ठुल्ठुला होटलहरूमा जान्छ, त्यस्ता मान्छेहरू हुँदैनन्। अहिले मोबाइल हरायो भन्ने मान्छे कस्ता भने सर्वसाधारण मिडिल वर्गको मान्छेहरू जो चाहिँ सार्वजनिक सवारी साधनमा हिँडडुल गर्छन् अथवा सार्वजनिक सामान्य ठाउँहरूमा आवतजावत गर्छन्, त्यस्ता मान्छेहरू मात्रै यहाँ निवेदन दिन आउँछन्। र धेरै महँगो महँगो मोबाइलको हराएको सूचना पनि यहाँ आउँदैन। मैले भने सामान्यतया 4-5 हजार, 3-4 हजार, 2-3 हजार त्यस्तो मोबाइलहरू बढी हराएको, 10-12 हजार त्यो पनि वर्षौँ प्रयोग गरिसकेका मोबाइल हराएको सूचना आउँछ। मैले भने त्यो मोबाइलकर्ताले पनि त्यो मोबाइलप्रतिको प्रेम छोडिसक्यो क्या, त्यो केयरलेस भइसक्यो कि यो मोबाइल हरायो भने त मलाई त ओहो भन्ने जस्तो नभएको, त्यो त्यस्ता मान्छेहरूको बढी मोबाइल हराएको सूचना यहाँ आउँछ। र तपाईँको भेट्ने मान्छे हेऱ्यो भनेदेखि भेट्ने मान्छे त केही न केहीमा राम्रो मान्छेले भेट्यो भने त सूचना गरिहाल्छ प्रहरीलाई भेट्यौँ भनेर। केही न केही उसको आचरण व्यवहार यस्तै चोरी चकारीमा लाग्ने अथवा यस्तै छट्टु कामहरूमा लाग्ने, ठगी फट्याइ गर्नेहरूकै हातमा मोबाइल परेको हुन्छ। राम्रो मान्छेहरू त आफैले फोन गरेर दिन्छ। र हामीले जति मोबाइल चाहिँ अनुसन्धान गरेर समात्नुपर्छ, अनुसन्धान गरेर समातिएको मोबाइल हो खासै राम्रो मान्छेको हातमा हुँदैन।
हराएको मोबाइल सबै पाइन्छ भन्ने छैन। पहिले पहिले हराएका मोबाइलहरू भेटिन्थे, तर प्रविधिको विकाससँगै मोबाइल प्रयोगकर्ताहरू चलाख भइसके। पहिले मोबाइलमा सिम कार्ड राखेर प्रयोग गरिन्थ्यो र त्यसमा IME number पठाउने बित्तिकै मोबाइल कुन ठाउँमा चलिरहेको छ पत्ता लाग्थ्यो। प्रहरीले मोबाइलसम्म पुग्न सजिलो हुन्थ्यो, तर यतिबेला मोबाइल भेटाउने धेरैले वा चोरी गर्नेले भिडियोका लागि मात्रै पनि मोबाइल प्रयोग गर्ने भएकाले भेटिने सम्भावना निकै कम हुन्छ। अझ कतिपयले त विदेशबाट मोबाइल मगाउने तर IME number नराख्ने अनि मोबाइल हराएको प्रतिवेदन प्रहरीमा दिएका छन्, जुन मोबाइल भेटाउन नसकिने प्रहरीको भनाइ छ।
विगतमा अहिले हामीले इन्डियाबाट आएको मोबाइल यताबाट मोबाइल इन्डिया पठाउने दुइटै टोलीहरूलाई हामीले कारवाही पनि गऱ्यौँ केही समय अगाडि। मोबाइलहरू अलिकति मूल्यवान मोबाइलहरू, एकदमै महँगा मोबाइलहरू चाहिँ बाहिर इन्डियातिर पठाउने गरेको देखिएको छ। त्यसले गर्दाखेरि मोबाइल बाहिरै गइसकेपछि त झन् भेट्ने सम्भावना धेरै कम हुन्छ। यो कारणले गर्दाखेरि अहिले हराएका मोबाइलहरू हामीले 15 देखि 25% भन्दा माथि भेटाउन सकेका छैनौँ। सिम हालेर उसले प्रयोग गर्ने बित्तिकै मोबाइल एक्टिभ हुन्छ। त्यसपछि मोबाइल एक्टिभ हुने बित्तिकै उसको लोकेसन देखिन्छ। लोकेसन देखिएपछि अनि हामीलाई फलोअप गर्न सकिन्छ। कति त अब ट्रु कलर आइडीमा पनि देखिन्छ। त्यो सबै धेरै चिजले सिम हालिसक्ने बित्तिकै त सजिलो भइहाल्छ। तर यो कुरा अहिले चाहिँ मोबाइल भेट्नेहरू पनि यो कुरामा जानिफकार छन्। त्यसले उनीहरू सकेसम्म आफूले चाहेको मोबाइल लुकाउन छिपाउनुको लागि उनीहरू सिम प्रयोग गर्दैनन्।
अझ महँगा मोबाइलहरू भेटिएमा भेटाउनेले मोबाइल प्रयोगै नगरी भारततिर बिक्री गर्छन्। यसरी मोबाइल कनेक्सनबाट बाहिर गएपछि भेटाउन नसकिने प्रहरीको भनाइ छ। त्यसैले होला अहिले प्रहरीमा जति मोबाइल हराएको निवेदन दर्ता गरिएका छन् तीमध्ये निकै नै न्यून मात्रामा मोबाइल पाइने गरेको छ। अर्थात् प्रहरीलाई हराएको वा चोरी भएको मोबाइल भेटाउन सकस नै हुने गरेको छ।
प्रविधि असफल भएपछि प्रहरीलाई मोबाइल चोरसम्म पुग्न असम्भव जस्तै भएको छ। अब हराएको मोबाइल फेला पार्नु भनेको संयोग मात्र हुन्छ। हराएको मोबाइल भेट्ने व्यक्ति इमान्दार छ र उसले फिर्ता गरिदियो भने मोबाइल भेटिन्छ, नत्र महँगो मोबाइल गुमाउनेहरूले छातीमा मुड्की बजारेर सन्तोष गर्नु बाहेक अरू कुनै उपाय नै छैन। प्रसङ्ग बाँकी नै छ, अहिले फेरि एकैछिनको विश्राम। नेपाल प्रहरीलाई हराएको वा चोरिएको मोबाइल खोजी गर्ने एउटा थप जिम्मेवारी थपिएको छ। प्रहरीले मोबाइल खोजी शाखा नै गठन गर्नु परेको छ। नागरिकहरूको धन सम्पत्तिको सुरक्षा र चोरी अपराध नियन्त्रणको जिम्मा लिएको नेपाल प्रहरीले मोबाइल हराएको वा चोरिएको उजुरी लिँदैन भन्न पाउँदैन, तर उजुरी लिए पनि हराएको वा चोरिएको मोबाइल खोजेर भने दिन सक्दैन। हेरौँ यो रिपोर्टमा।
प्रहरीका अनुसार 2500 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्मका मोबाइल हराएको उजुरी पर्ने गरेको छ। प्रहरीले हराएका मोबाइल IMEI number ट्रेसका आधारमा खोजिन्छ। नम्बर ट्रेस गर्दा सिग्नल देखिए मात्रै प्रहरीले हराएको मोबाइल पत्ता लगाउन सक्छ, नत्र प्रहरीको केही लाग्दैन। यसका लागि प्रविधिमा विशेष दखल भएको व्यक्ति चाहिन्छ। यही आधारमा प्रहरीले हराएको मोबाइल खोज्ने हो। ट्रेस गर्दा सिग्नल देखियो भने फोन भेटिन्छ, नत्र भेटाउन सकिँदैन। यसका लागि प्रविधिमा ज्ञान भएको विज्ञ मान्छे चाहिने प्रहरीको भनाइ छ।
तर त्यो आएको हराएको सङ्ख्याको आधारमा मोबाइल चाहिँ भेटिँदैन। पहिले पहिले चाहिँ के थियो भने तपाईँको मान्छेहरूलाई थाहा थिएन, सिम हालेपछि हामीलाई पनि लोकेसन कन्फर्म गर्न सजिलो हुन्थ्यो, तुरुन्तै पत्ता लगाउँथ्यौँ, हामीले समाउँथ्यौँ। अहिले चाहिँ अब मान्छेहरूले सिम हालेपछि त लोकेसन देखिँदो रहेछ, मोबाइल कहाँ छ भन्ने प्रयोगमा देखिँदो रहेछ, त्यसैले प्रयोग गर्नु नहुने रहेछ भनेर मान्छेले सिम हाल्दैन। अहिले सिम नहालिसकेपछि मोबाइल भेट्नमा थाहा हुन्न र कतिलाई त आइएमई नम्बर पनि थाहा हुन्न। अब आफ्नो एउटा सिम मात्रै थाहा हुन्छ अनि उसले त्यो सिम चाहिँ तुरुन्त हराउने बित्तिकै अर्को सिम झिकिहाल्छ, त्यही नम्बरको सिम झिक्छ, त्यसपछि मोबाइल फेरि थाहा हुन सक्ने अवस्था रहँदैन।
हुन त अहिले मोबाइल प्रयोगकर्ता बढेसँगै मोबाइलका शौखिनको संख्या पनि बढेको छ। यति बेला सामान्य गुणस्तरका कम मूल्य पर्ने अर्थात् 1500देखि 1.5-2 लाखसम्मका मोबाइलहरू बजारमा छन्। कतिपय मानिसलाई एकपछि अर्को मोबाइल प्रयोग गर्ने बानी भइसकेको छ। तिनै कतिपय मोबाइलका शौखिनहरूले मोबाइल हराए पनि मतलब नगर्ने, मोबाइलप्रति गैर जिम्मेवार बन्दै गएका छन्। आफ्नो मोबाइलको सुरक्षामा ध्यान दिएका छैनन्, जसले गर्दा मोबाइल हराउनेको संख्या वृद्धि भइरहेको छ। प्रहरीमा दर्ता गरिएका निवेदनहरूको आधारमा हेर्ने हो भने चोरी गरिएको भन्दा पनि मोबाइल हराउनेको संख्या बढी देखिएको छ, जसले स्वतः लापरवाही हो भन्ने स्पष्ट हुन्छ।
मोबाइलको तपाईँको मोबाइललाई ठ्याक्कै हेऱ्यो भने मोबाइल चाहिँ चोरीको हिसाबले भन्दा हराएको हिसाबले बढी छ, चोरीको हिसाबले छैन। मेरो मोबाइल चोरियो भन्ने चाहिँ एकदमै कम निवेदन पर्छ। हरायो भन्ने मैले भने नि, हरायो कसरी हरायो भन्दाखेरि फलाना ठाउँमा रेस्टुरेन्टमा बस्यो भने हरायो, फलाना फलाना साथीहरूसँग बस्यो भने हरायो, अथवा फलाना ठाउँमा किनमेल गर्न गएको थिएँ, एकछिन त्यहाँ प्रयोग गरेर टेबलमा राखेँ त्यहीँ छुट्यो, यस्तो यस्तो किसिमको चाहिँ बढी निवेदन आउँछ। मेरो मोबाइल चोरी भयो भन्ने चाहिँ एकदम कम निवेदन आउँछ। अब यसको लागि सबभन्दा पहिले त प्रयोगकर्ताले नै बढी सावधानी अपनाउनु जरुरी छ।
प्रयोगकर्ताको सावधानी चाहिँ एकदमै कम देखिन्छ। हराउनु नपर्ने अवस्थामा, नछुट्नु पर्ने अवस्थामा पनि प्रयोगकर्ताले मोबाइल हराएको, छुटाएको देखिरहेको छ।
प्रहरीमा मोबाइल हराएको सूचना त आउँछ, तर मोबाइल खोज्न त्यति चासो दिएको देखिँदैन, किनकि मोबाइल सामान्य हुन्छ तर त्यसमा भएका फोन नम्बर र डकुमेन्टहरू आवश्यक भएकाले मात्रै प्रहरीमा सूचना दिने गरेको महानगरीय प्रहरी परिसर काठमाडौँको भनाइ छ।
अब उसले प्रयोग गरेपछि उसले कसले प्रयोग गरेको छ, प्रयोगकर्ता कहाँ छ भनेर लोकेसन हेरेर हामीले पत्ता लगाउने, त्यसलाई फलोअप हामीले गर्छौँ। दोस्रो चिज चाहिँ मैले भनिहालेँ नि, मान्छेहरू मोबाइल हराएको त दिन्छन्, मोबाइल हराएको सूचना किन दिन आउँछन् भने 3000को मोबाइल, 2500को मोबाइल, 1500को मोबाइल हरायो भने पनि मान्छे सूचना किन दिन आउँछन्? उसको त्यहाँ धेरै चाहिँ भ्यालुएबल नम्बरहरू पनि हुन्छ। त्यो नम्बर उसलाई के भनाइ नै के हुन्छ भने मलाई मोबाइल चाहिएको छैन, त्यो नम्बर चाहिएको दिन आएको भन्ने त्यति महत्त्व नदिएको देखिन्छ। अब केही मोबाइलहरू, नयाँ मोबाइलहरू, अलिकति मूल्यवान मोबाइलहरू हुन्छन्, त्यो मोबाइलहरू चाहिँ त्यसको आइएमई नम्बर पनि जतनसँग राखेका, जतन साथ राखेका हुन्छ। त्यसले गर्दा उनीहरूले निवेदन दिँदा पनि फुल इन्फर्मेसन दिएको हुन्छ, त्यो अलिक छिटो हामीले पत्ता पनि लगाउन सक्छौँ। तर तपाईँले अहिले मेन थाहा के अरे मोबाइल नसमात्नुको कारण, समात्न नसक्नुको कारण चाहिँ के हो भनेदेखि प्रयोगकर्ताले जसले मोबाइल भेट्यो अथवा चोर्यो, कुनै हिसाबले अर्को व्यक्तिको हातमा मोबाइल परिसकेपछि उसले त्यो मोबाइल युजमा नल्याउने, बिक्री वितरणमा लगिदिने अथवादेखि त्यसलाई चाहिँ सिम नहालिकन अन्य भिडियो सिडियो हेर्न मात्रै युज गर्ने, त्यो गरियो भने चाहिँ मोबाइल हामीलाई पत्ता लगाउन गाह्रो हुन्छ।
उसो त मोबाइल प्रयोगकर्ताको लापरवाही निकै देखिन्छ। मोबाइलको जतन नगरी जथाभावी राख्ने गर्दछन्। पाइन्टको पछाडिको पकेटमा राख्ने, हातमा समात्ने र जहाँ पायो त्यहीँ राख्ने प्रवृत्तिले मोबाइल बढी हराउने गरेको छ। मोबाइल चोर्न खोज्नेले पनि यस्तै मौका छोपेर बस्ने गरेको महानगरीय प्रहरी परिसर काठमाडौँको भनाइ छ।
हराएको वा चोरिएको मोबाइल भेटिएर फिर्ता पाउनु भनेको बल्छीमा माछा पर्नु सरह भएको छ। बल्छी थाप्दा माछा पर्न पनि सक्छ, नपर्न पनि सक्छ। ठिक त्यस्तै हालत भएको छ हराएको वा चोरिएको मोबाइलको। विदेशी सहरहरूमा लस्ट एन्ड फाउन्ड भन्ने छुट्टै कार्यालय नै हुन्छ, जहाँ कसैको हराएको सामान कसैले भेटे पुर्याउने गर्छन् अनि सामान हराएकाहरू पनि त्यो ठाउँमा गएर हराएको सामान भेट्ने गर्छन्। नेपालमा पनि इमान्दार मान्छेको कमी छैन, तर हराएको सामान सम्बन्धित मान्छेसम्म पुर्याउने फुर्सद कमैलाई हुन्छ। त्यसैले हाम्रो देशमा पनि लस्ट एन्ड फाउन्ड जस्तो निकाय बनाउन सके अति नै राम्रो हुन्छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।